नमस्कार सम्पूर्ण कक्षा 12मा पढ्नुहुने विद्यार्थी साथी बहिनीहरू, आज फेरि पनि मैले कक्षा 12को इकोनोमिक्स सब्जेक्टबाट फर्स्ट च्याप्टर, च्याप्टर 1मा चाहिँ Basic Concept of Economics and Allocation of Resources भन्ने छ। त्यो च्याप्टरबाट चाहिँ हामीले पढ्नुपर्ने जति पनि महत्त्वपूर्ण भेरी सर्ट क्वेसन र सर्ट क्वेसन 5 मार्क्सको लागि जुन 12 नम्बरमा सोध्छ, ती क्वेसनहरू र सबै हामीले जति पनि पढ्नुपर्ने छ यो च्याप्टरबाट सबै चाहिँ मैले आज सहज तरिकाले बुझ्ने तरिकाले लिएर आएको छु क्वेसनहरू। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ र सँगै हामीले चाहिँ 2082, 2081, 2000 चाहिँ 80 र 79मा सोधिएका जति पनि प्रश्नहरू छन् तिनको उत्तर पनि ल्याएका छौँ। सो यसै गरी अब हामी भिडियोतर्फ लागौँ है त। सो तपाईँहरूलाई चाहिँ भेरी सर्टमा आउँछ 1 मार्क्सको लागि। पहिलो छ what is scarcity भन्छ। स्कारसिटी भनेको हामीलाई थाहा छ दुर्लभता भनेर होइन। सो यो भनेको के हो भन्दाखेरि the conditions where limited resources are insufficient to satisfy unlimited human wants भनेको छ। यसमा हामीले के बुझ्ने भन्दाखेरि यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रा असीमित चाहनाहरूलाई चाहिँ असीमित हाम्रा चाहनाहरू के छन्, असीमित छन्, तर हामीसँग रिसोर्स के छ, स्रोत साधनहरू एकदम सीमित छन् भनेर भनेको छ। हो त्यस्तो अवस्थालाई के भन्छ त, मानिसका आवश्यकताहरू पुरा गर्न, असीमित आवश्यकताहरूलाई सीमित स्रोत साधनले पुरा गर्ने प्रक्रिया हो है त। सो दोस्रो छ what is choice. Choice भनेको छनौट भन्छ नेपालीमा। The act of selecting the best alternative due to scarcity of resources. हामीले चाहिँ दुईवटा विकल्पमध्ये है त एउटा विकल्प छान्नु हो, विकल्पहरूमध्ये एउटा विकल्प छान्नु हो, एउटा उचित विकल्प आफूलाई लागेको विकल्प छान्नु हो, किनकि हामीसँग स्कारसिटी अफ सोर्स छ नि त होइन, दुर्लभ स्रोत साधनहरू छन् हामीसँग। कारण भनेको हामीसँग अनलिमिटेड वान्ट्स छन् हाम्रा, तर लिमिटेड रिसोर्स छन् त्यसैले। तेस्रो छ what is allocation of resources. Allocation of resources भनेको के हो भन्दाखेरि चाहिँ स्रोतको बाँडफाँड भन्छ। The distribution of limited resources among different uses to maximize efficiency. फरक फरक प्रयोगको लागि सीमित स्रोत साधनहरूलाई विभिन्न तहमा विभाजन गर्नु भन्छ है, नेपालीमा भन्नुपर्दा बाँड्नु डिफ्रेन्ट वेमा चाहिँ है। त्यसपछि चाहिँ what is opportunity cost भनेको छ। अब अपर्च्युनिटी कस्ट भनेको के हो भन्दाखेरि अवसर लागत भन्छ। The second best alternative that has been sacrificed by an economics agent while taking any decision is called opportunity cost. अर्थात् आर्थिक एजेन्टले चाहिँ के गर्छ भन्दाखेरि विकल्पहरूमध्ये दोस्रो विकल्प चुन्छ, जुन त्यो एउटा विकल्प छाडेर एउटा विकल्प चुन्ने प्रक्रिया हो अवसर लागत भनेको है त। सो त्यसै गरी अब प्रश्न नम्बर 5मा जाउँ हामी। What is production possibility curve भनेर भनेको छ, पिपिसी कर्भ भन्छ यसलाई सर्टमा है। Production possibility curve is a graphical representation showing all the possible combination of goods and services that an economy can produce with full employment of available resources within a given period time भनेर भनेको छ। त्यसै गरी अर्को छ डिभिजन अफ लेबर। 6मा हेरौँ what is division of labour भनेर भनेको छ। Dividing a whole work into different unit and sub units according to the skill of the labourers is called division of labour भने अर्थात् श्रमिकको विभाजन भन्छ है त। उनीहरूको दक्षता, काम र स्किल, उनीहरूको स्किल, एजुकेसन्स होइन, उनीहरूको चाहिँ के अरे माइन्डसेट जति पनि उनीहरूको चाहिँ ज्ञान, अनुभव र स्किल छ, सिप छ उनीहरूसँग, त्यो अनुसार चाहिँ कामलाई विभाजन गर्नु है त। ठुलो कामलाई चाहिँ ससाना पार्टहरूमा बाँड्नु। जस्तै एउटा हस्पिटलमा डक्टरको काम अलग हुन्छ, एक्सरे गर्ने मान्छेको काम अलग हुन्छ होइन, अनि चाहिँ के अरे नर्सिङहरूको काम अलग हुन्छ। हो त्यस्तै एउटा ठुलो कामलाई चाहिँ एउटा त्यसलाई विभिन्न तहमा बाँड्नु है। हस्पिटलको त एउटै काम डक्टरले, सबै काम डक्टरले मात्रै गर्दैन नि त होइन। हो त्यो। अब त्यसपछि अर्को हेरौँ हामी what is market अथवा क्यापिटलिस्टिक इकोनोमी भनेको छ। मार्केट इकोनोमी अथवा क्यापिटलिस्टिक, क्यापिटलिस्टिकलाई मार्केट इकोनोमी पनि भन्छ भनेर बुझ्ने है त, नझुकिने। An economic system in which all economics activities like production, distribution, consumption, exchange are organized and carried out by private sector and guided by profit motive through the market force and demand and supply is called market economy भन्छ भनेर बुझ्ने। अर्थात् यो भनेको के हो भन्दाखेरि बजार अर्थतन्त्र भन्छ यसलाई, अथवा पुँजीवादी अर्थतन्त्र वा बजार अर्थतन्त्र। यो भनेको के हो भन्दाखेरि कुनै निश्चित नाफा, आफूले चाहिँ नाफा कमाउने उद्देश्यले उत्पादन, उपभोग, विनिमय र वितरण गर्ने प्रक्रियालाई के भन्छ त पुँजीवादी अर्थतन्त्र वा मार्केट इकोनोमी भनिन्छ भनेर बुझ्ने है त। आर्थिक क्रियाकलाप सम्बन्धी जति पनि उत्पादन, उपभोग, विनिमय र वितरण गरिन्छ त्यो भनेको एउटा व्यक्तिले गर्छ है त, कुनै व्यक्ति वा संस्थाले गर्ने हो त्यो, त्यसमा सरकारको स्वामित्व हुँदैन।
त्यसलाई चाहिँ हामीले के भन्छौँ? मार्केट इकोनोमी अथवा क्यापिटलिस्टिक इकोनोमी भन्छौँ। हाम्रो यसमा मेन मोटिभ भनेको प्रोफिट मोटिभ हुन्छ भनेर बुझ्नु पऱ्यो। यो चाहिँ के हुन्छ? कुनै प्राइभेट सेक्टरको हुन्छ, जुन के हुन्छ त? प्रोफिट मोटिभ हुन्छ भनेर बुझ्नु पऱ्यो। यो कुनै सङ्गठनको हुनसक्छ वा कुनै व्यक्तिको पर्सनल्ली हुनसक्छ, होइन, कुनै सीमित व्यक्तिहरू मिलेर बनाएको पनि हुनसक्छ। त्यो निजी हो उनीहरूको भन्न खोजेको। त्यसपछि अब हेरौँ question number 8, what is socialistic economy अथवा कमान्ड इकोनोमी भनेको छ। यसको आन्सर हेरौँ। An economy in which all economics activities are carried out by central government for public welfare is called socialistic economy भनेर हामीले बुझ्न सक्छौँ। Socialistic economy is also known as controlled economy, the command economy or plan economy। अर्थात् सोसियलिस्टिक इकोनोमी भनेको के रहेछ भन्दाखेरि कमान्ड इकोनोमी पनि हो, प्लान इकोनोमी पनि हो। जस्तै हामी यहाँनिर हेरौँ, all economics activities, all economy in which all economics activities are carried out by। Economics activity भन्ने बित्तिकै के हो भन्दाखेरि हाम्रो प्रोडक्सन, कन्जप्सन, एक्सचेन्ज, होइन, डिस्ट्रिब्युसन्स आदि कुराहरू के हुन् त? उत्पादन, उपभोग, विनिमय र वितरण भन्ने जति पनि कुराहरू छन्, यी चाहिँ के हुन् भन्दाखेरि इकोनोमिक्स एक्टिभिटिज हुन्। Are carried out by कसले क्यारी गर्छ त? कसको स्वामित्व हुन्छ यसमा? Central government for public welfare is called socialistic। समाजको कल्याणका लागि, समाजको भलाइका लागि, समाजको विकासका लागि सरकारले समाजको लागि आर्थिक रिलेटेड क्रियाकलापहरू गर्छ, त्यसलाई के भन्छ त? सोसियलिस्टिक इकोनोमी भन्छ भनेर हामीले बुझ्ने हो है त। यो भनेको यसमा के हुन्छ? सरकारले चाहिँ, सरकारको स्वामित्व हुन्छ, जुन मानवीय विकासको लागि, समाजको विकासका लागि, कल्याणका लागि भन्छ। वेलफेयर भनेको कल्याण है त, उनीहरूको वृद्धि विकासको लागि सेवा उपलब्ध गराउने उद्देश्यले। Socialistic economy is also known as controlled economy। यसलाई कसरी पनि बुझ्न सक्छौँ हामी? Control economy, the command economy or plan economy। Socialistic economy भनेको socialistic economy, control economy, plan economy र अर्को कमान्ड इकोनोमी। के त? Socialistic economy, control economy, command economy, plan economy, चार कुराले पनि बुझ्न सकिन्छ भनेर बुझ्नु। त्यसै गरी अर्को छ नम्बर 9मा हेरौँ, what is mixed economy भनेको छ, अर्थात् मिश्रित अर्थतन्त्र भनेको के हो? उत्तर हेरौँ, an economy in which economics activities are partially conducted by the government and private sector is called mixed economy। यो भनेको के हो भन्दाखेरि सोसियलिस्टिक इकोनोमी र क्यापिटलिस्टिक इकोनोमीको जोइन्टमा बनेको हो भनेर बुझ्ने। सिम्पल भाषामा दुईटाको मिक्सबाट, यसमा प्राइभेटको पनि रोल हुन्छ, गभर्मेन्टको पनि रोल हुन्छ भनेर बुझ्ने। अर्थात् प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर मिलेर चाहिँ बनेको जुन अर्थतन्त्र छ, त्यसलाई चाहिँ के भन्छ त? मिक्स्ड इकोनोमी भन्छ भनेर बुझ्ने। अब यसै गरी हेरौँ 5 मार्क्सको लागि सोध्न सक्ने प्रश्नहरू है त। जस्तै short note on allocation of रिसोर्सेसको बारेमा आउन सक्छ तपाईँलाई। Allocation of resources refer to the process of distributions available factor of productions, land, labor, capital and enterprise among various uses to satisfy unlimited wants of society। अर्थात् के हो भन्दाखेरि अलोकेसन अफ रिसोर्सेस भनेको स्रोतको बाँडफाँड गर्नु हो। Refer to the process available factor of production, हामीसँग जतिवटा फ्याक्टर अफ प्रोडक्सन रहेका छन्, जस्तै ल्यान्ड, लेबर, क्यापिटल र enterprise, among various uses to satisfy unlimited human want of society। अर्थात् unlimited human wants of society, समाजका असीमित आवश्यकताहरूलाई यी सीमित स्रोत साधनहरूले परिपूर्ति गर्नका लागि के हुन्छ त? स्रोतको बाँडफाँड गरिन्छ भनेर भनेको छ। Since source are scarce, every economy must decide। दुर्लभ, दुर्लभ भनेको कम छ कि हामीसँग एकदम। जस्तै अलोकेसन अफ रिसोर्सेसको बारेमा हामीले जहिले पनि बुझ्ने पर्ने कुरा के हो भन्दाखेरि what to produce, how to produce and for whom to produce भनेर बुझ्नुपर्छ। के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र कसका लागि उत्पादन गर्ने भन्ने कुरा चाहिँ मेन जोड दिन्छ भनेर बुझ्ने है त। यो पछिको चाहिँ आफै एक्सप्लेन गर्ने यसमा। त्यसो अर्कोमा जाउँ, shift in production possibility curve। यो चाहिँ एकदमै आउँछ है त। यो why shift in production possibility curve rightward भन्छ, why shift in production possibility curve in leftward भन्छ, जसलाई चाहिँ अपवार्ड पनि भन्न सक्छ, डाउनवार्ड पनि भन्न सक्छ। यो चाहिँ बुझ्ने हो है त। यहाँनिर a PPC shift when the productive capacity of an economy change भनेर पहिलो बुझ्ने। जस्तै अपवार्ड भनेको राइटवार्ड हो, अपवार्ड भनेको इन्क्रिज हुनु है त, राइटवार्ड जान्छ अपवार्ड भन्ने बित्तिकै बुझ्ने हामीले, यो कन्फ्युज नहुने एक्जाममा। अपवार्ड सिफ्ट भने this occur when economic capacity to produce increases। Causes include discovery of new natural resources, advancement in technology, increase in skill labour force or capital investment भनेर भन्ने।
त्यस्तै अर्को छ downward leftward shift. This occurs when economy capacity decrease. Causes include natural disaster, earthquake, floods, destroying resources भन्ने, economics brain drain of mass immigration, technological decay or war भनेर है त। बुझ्ने त्यो आफै। अब short note of scarcity and choice हामीले अघि पढिसक्यौँ। अब यहाँनिर आफै पढ्ने है त, यो आफै लेख्ने। Scarcity and choice are the fundamental pillar of economics भन्ने। अब स्कार्सिटी भनेको के? दुर्लभ भनिसक्यौँ। चोइस भनेको हामीले बेस्ट अल्टरनेटिभ चुन्नु हो, दुईवटा विकल्पमध्ये एउटा चुन्ने हो, छनौट हो है। रिलेसनसिप के छ त? Scarcity lead to the problem of choice. समस्याको चोइसलाई चाहिँ के गर्छ? लिड गर्छ स्कार्सिटी, होइन? And the problem of choice lead to study of economy भनेर भनेको छ। त्यसै गरी अर्को छ फिचर अफ मार्केट इकोनोमी भनेको छ। A market economy is an economic system where decision are made by interactions of buyer and seller. Market इकोनोमीमा के हुन्छ त? बायर र सेलरको इन्टरेक्सन बिचको जुन डिसिजन छ हो, त्यो चाहिँ के हुन्छ त? मार्केट इकोनोमीमा के हुन्छ? बढी हुन्छ भनेर बुझ्ने है त। त्यसमा चाहिँ मेन रोल हुन्छ भनेर बुझ्ने। जस्तै प्राइभेट प्रोपर्टी के हो त? Price mechanism, profit motive, consumer sovereignty. Consumer sovereignty भनेको के हो भन्दाखेरि सार्वभौमिकता, उपभोक्ताको सार्वभौमिकता भन्छ है। लिमिटेड गभर्मेन्ट रोल भनेर भनेको छ, सीमित सरकारको भूमिका हुन्छ भनेर बुझ्ने। सातमा छ feature of command economy. Command इकोनोमीका feature हेरौँ। Public ownership, central planning, social welfare, absence of competitions, administrative price भनेर बुझ्ने। त्यस्तै मिक्स्ड इकोनोमीका हेरौँ हामी फिचरहरू। मिक्स्ड इकोनोमी भन्ने बित्तिकै हाम्रो क्यापिटलिस्टिक इकोनोमी र सोसियलिस्टिक इकोनोमीको मिक्स्ड हो भनेर बुझ्यौँ। को एक्जिस्टेन्स अफ सेक्टर्स भन्ने, plan development, regulation of private sector, social security, price control भनेर बुझ्ने है त। त्यसै गरी अर्को छ क्वेसन नम्बर 9मा advantage of division of labour भनेको छ। Division of labor is the process of breaking down a large task into smaller subtask. Five advantage include भनेको छ increase productivity, time saving, innovations, low cost of production, use of machinery है। हाम्रो डिभिजन अफ लेबरका चाहिँ फाइदा के हुन् भनेको छ। के भन्दाखेरि इन्क्रिज प्रोडक्टिभिटी भनेको उत्पादकत्व बढ्छ, समयको बचत हुन्छ होइन, विकास हुन्छ, इनोभेसन्स आविष्कार हुन्छन् होइन, लो कस्ट अफ प्रोडक्सन उत्पादन गर्दाखेरि कम लागत लाग्छ, युज अफ मेसिनरीको प्रयोग हुन्छ, मान्छे धेरै लाएर खर्च गर्नु पर्दैन है, सहज र छिटो हुन्छ। Disadvantage of division of labour, यो इम्पोर्टेन्ट छ है त, यो आउँछ प्रायः। मोनोटोनी एन्ड बोरेडम भनेको छ, boredom, loss of skill, risk of unemployment, interdependence, loss of responsibility आदि कुराहरू है त। अब त्यसै गरी 2082मा सोधेको क्वेसन हेरौँ हामी। 2082मा सेट बीमा सोधेको छ क्वेसन नम्बर 12मा, describe any five difference between capitalistic economy and socialistic economy. अब तपाईँहरूलाई 2083मा यसकै ठाउँमा तपाईँलाई चाहिँ मिक्स्ड इकोनोमीको बारेमा आउन सक्छ है त। मिक्स्ड इकोनोमी र क्यापिटलिस्टिक इकोनोमीको बारेमा पनि सोध्न सक्छ, मिक्स्ड इकोनोमी र सोसियलिस्टिक इकोनोमीको बारेमा पनि सोध्न सक्छ। अब हेरौँ difference between capitalistic economy and socialistic economy. An economic system determine how resources are allocated and used in country. Capitalistic and socialistic economics difference in several important aspect भनेको छ। पहिलो हेरौँ ownership of means of production. अब यो चाहिँ आफै लेख्ने है, त्यो आफै पढ्ने, म खालि देखाइ मात्रै दिन्छु आन्सर। दोस्रो छ अब्जेक्टिभ अफ प्रोडक्सन होइन, तेस्रो छ रोल अफ गभर्मेन्ट, चौथो छ डिस्ट्रिब्युसन अफ इन्कम होइन, पाँचौँ छ प्राइस मेकानिजम, छैटौँमा चाहिँ कन्क्लुजन लेखिदिने है त। 5 मार्क्सको लेख्दाखेरि राम्रो लेख्ने। The while capitalistic economy focus on individual profit and freedom, a socialistic economy emphasize equality and collective welfare भनेर भन्ने। त्यसरी 2080-81मा सोधेको छ सेट एचमा क्वेसन नम्बर 12मा what is production possibility curve with diagram भनेको छ। आन्सर लेख्ने पहिला यसरी ट्याक्क इन्ट्रोडक्सन भनेर है, त्यसपछि बिस्तारै माथि लगेर यहाँनिर एजम्सन लेखिदिने 5 मार्क्सको लागि। त्यसपछि फुड एन्ड क्लोथको बारेमा सोध्छ है त। सो यसरी तपाईँहरूले लेख्नु होला। अब यहाँनिर यसरी बनाउनु पर्ने हुन्छ तपाईँहरूले। यहाँनिर मैले देखाइदिएँ। त्यसै गरी अलि एक्सप्लेन पनि गरिदिने।
सो अब हामी अर्को प्रश्नतिर जाउँ। 2081 सेट एचमा क्वेसन नम्बर 12 को अरमा सोधेको छ है त। अघिकैको अरमा सोधेको छ, "What is socialistic economy? Explain its feature" भनेको छ। यहाँनिर पनि सोसियलिस्टिक इकोनोमीको बारेमा लेखिदिने र त्यसपछि यसका एडभान्टेज अथवा एक्सप्लेन भन्ने बित्तिकै जे लेख्दा, फिचर लेख्दा पनि भयो, एडभान्टेज लेख्दा पनि भयो है। सो यहाँनिर मैले देखाइदिएँ। यो मैले अगाडि पनि भिडियो अपलोड गरिसकेको छु यसको बारेमा। 2081 सेट पीमा सोधेको छ क्वेसन नम्बर 12मा, "What is economic system adopted by Nepal? Explain any four feature" भनेको छ। अब नेपालले चाहिँ मिक्स्ड इकोनोमिक सिस्टम छ है त नेपालमा। यो चाहिँ एकदम मेन आइरहेको हुन्छ, बारम्बार आइरहेको हुन्छ यो क्वेसन। यसमा चाहिँ बढी फोकस गर्ने, 83मा आउन सक्ने खालको क्वेसन हो है त यो। नेपालले चाहिँ कस्तो खालको अर्थतन्त्र लागू गरेको छ भनेर भनेको छ। कस्तो खालको अर्थतन्त्र छ नेपालमा भनेको छ। मिक्स छ नेपालमा, प्राइभेट पनि छ। अर्को के छ नेपालमा? सोसियलिस्टिक र क्यापिटलिस्टिक दुइटै छ भनेर बुझ्नु। गभर्मेन्ट र प्राइभेटको दुइटैको संयुक्त। अब यहाँनिर आफै लेख्ने है त यो कुराहरू। म यहाँनिर देखाइ मात्रै दिन्छु। त्यसै गरी 2081को सेट पीको क्वेसन नम्बर पीको अरमा what is स्पेसियलाइजेसन्स अथवा explain any four advantage भनेको छ। स्पेसियलाइजेसन भनेको के हो, त्यहीको एडभान्टेज लेख्ने। यो क्वेसन पनि बारम्बार सोधिरहेको हुन्छ है त। त्यसै गरी क्वेसन नम्बर 81को सेट क्युमा 12मा economic system adopted by Nepal, explain any four भनेको छ 81मै। यो बारम्बार आइरहेको क्वेसन हो है त। यहाँनिर धेरै पटक सोधेको छ यो क्वेसन। सो यसलाई चाहिँ नछोड्ने लेख्ने। मैले चाहिँ बिस्तारै देखाउने, भिडियो पुस गरेर चाहिँ आफै गर्ने है त लेख्ने। 81को क्वेसन नम्बर क्युको 12 नम्बर ओमा स्पेसियलाइजेसन अनि फोर एडभान्टेज भनेको छ। फेरि यो डबल चोटि दोहोरिएको रहेछ। 81को set are, question number set आरमा है त, क्वेसन नम्बर 12मा what is labour specialization, explain any four advantage भनेको छ। यसमा चाहिँ लेबर स्पेसियलाइजेसन भनेको छ। यसलाई पनि लेख्ने मजाले। यहाँ भिडियो पुस गरेर पढ्न सकिन्छ है त। मैले चाहिँ अझ फेरि 2081 सेट आरको क्वेसन नम्बर 12को अरमा पनि what is economic system adopted by Nepal, explain any four feature भनेको छ। यसलाई पनि लेख्ने। त्यसै क्वेसन नम्बर 80, 2080को सेट जिएच क्वेसन नम्बर 12मा explain concept of production possibility curve with diagram भनेको छ। पिपिसी कर्भ सोधेको छ है त डायग्राम सहित। यो पनि मजाले गर्ने आफैले। सो मैले यति नै देखाइदिएँ। सो पिपिसी कर्भ अघि पनि हेरिसक्यौँ माथि हामीले होइन। सो चाहिँ यो चाहिँ आफै गर्ने, यति देखाइदिएँ मैले। सो अरू बारम्बार रिपिट भएको क्वेसन छ। यहाँ फेरि क्यापिटलिस्टिक इकोनोमीको बारेमा आएको छ। यो चाहिँ आफै लेख्ने है त, भिडियोलाई पुस गरेर।